नमस्कार अनि तपाईहरुलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ कार्यक्रम परदेशीको खबरमा। म तपाईहरुको आफ्नै साथी अर्जुन। हामी कार्यक्रम परदेशीको खबर हरेक हप्ताको सोमबार बेलुका लिएर आउने गर्छौँ। यो कार्यक्रम परदेशीको खबरलाई कार्यक्रम परदेशीको खबर हामीले तयार गरेका हौँ। युएईको दुबईमा रहेर हामीले कार्यक्रम परदेशीको खबरलाई तयार पारिरहेका छौँ। हामी युएई भूमिमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले के कसरी काम गर्दै आउनु भएको छ युएई भूमिमा भनेर हामीले उहाँहरूसँग कुराकानी गर्नेछौँ र उहाँहरूले के कस्ता दुःख सुख भोग्नुभयो र कति वर्ष यहाँ बसेर काम गरिराख्नु भएको छ, यी यावत विषयमा रहेर हामी कार्यक्रम परदेशीको खबरमा कुराकानी गर्नेछौँ। आज पनि हामी यसरी नै नेपाली दाजुभाइ दिदीबहिनीसँग कुरा गर्नको लागि हामी अजमानमा आएका छौँ। अजमानमा यहाँ निकै नेपाली दाजुभाइ दिदीबहिनीहरूको बसोबास रहेको छ। यहाँ युएई भूमिमा रहेर काम गर्न आउनु भएको छ उहाँहरू। उहाँहरूसँग हामी प्रत्यक्ष रूपमा रहेर कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि हामी सुन्नेछौँ पहिला यो एउटा साङ्गीतिक आवाज। यो आवाज सँगसँगै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नेको लागि आउनेछौँ। त्यतिन्जेलसम्मको लागि यो साङ्गीतिक आवाज सुन्दै गर्नुहोला। राजु लामाको भिज्यो सिरानी भन्ने यो गीत सँगसँगै तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। कार्यक्रम हो परदेशीको खबर। हामी कार्यक्रम परदेशीको खबर हरेक हप्ताको सोमबार बेलुका लिएर आउने गर्छौँ। परदेशीको खबरलाई हामी तपाईँहरूको माझमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले के कसरी काम गरिराख्नु भएको छ युएई भूमिमा भनेर हामी तपाईँहरूलाई सुनाउनेछौँ र उहाँहरूको आफ्नो आफन्तजन समक्ष उहाँहरूको आफ्नो सन्देश शुभकामना पनि हामी कार्यक्रम मार्फत पुर्याउनेछौँ। तपाईँहरूको माझमा यो नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि आएको छु। म तपाईँहरूको आफ्नै साथी अर्जुन। यतिखेर हामी युएईको अजमानमा रहेका छौँ। अजमानमा नेपाली दाजुभाइ दिदीबहिनीहरू उल्लेख्य मात्रामा, धेरै मात्रामा हुनुहुन्छ। उहाँहरू नेपालबाट चाहिँ आफ्नो घर परिवार छोडेर चाहिँ धेरै वर्ष उहाँहरू काम गर्दै आउनु भएको छ यसै क्रममा मेरो नजिकै एकजना दाजु हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने तर्खरमा रहेको छु। दाजु, यहाँलाई स्वागत छ कार्यक्रम परदेशीको खबरमा।
नमस्ते, धन्यवाद भाइ।
यहाँको शुभ नाम बताइदिनुहोस् न।
मेरो शुभ नाम हो कमल प्रसाद पौडेल।
कमलजी, तपाईँ नेपालको कुन ठाउँबाट चाहिँ युएईमा आउनु भएको छ?
म नेपालको नवलपरासी जिल्ला डन्डा ठाउँबाट हो।
नवलपरासीको डन्डाबाट चाहिँ तपाईँ आउनु भएको छ, यो युएईमा रहेर काम गरिराख्नु भएको छ यतिखेर। कति वर्ष जति भयो दाइ तपाईँ यो चाहिँ युएई भूमिमा आएर काम गर्न थाल्नु भएको?
म युएईमा आएको 3 वर्ष जति हुन लाग्यो लगभग।
लगभग 3 वर्ष जति हुन लाग्यो भन्दै हुनुहुन्छ। यो 3 वर्षको अवधिमा तपाईँले युएई भूमिमा के देख्नुभयो? यहाँ चाहिँ अवसरहरू धेरै देख्नुभयो अथवा यहाँ चाहिँ दुःख पीडाहरू धेरै देख्नुभयो, के भोग्नुभयो? आफ्नो भोगाई चाहिँ तपाईँले अहिले जो यो लाइभ सुनेर बस्नु भएको छ, यो कार्यक्रम परदेशीको खबरलाई सुनेर बसिराख्नु भएको छ, तपाईँले आफ्नो यो 3 वर्ष यात्रामा चाहिँ तपाईँले के भोग्नुभयो? आफ्नो दुःख भोग्नुभयो या सुख भोग्नुभयो, के भोग्नुभयो र अरूले यहाँ चाहिँ दुःख पाएको देख्नु भएको छ अथवा के पाएको देख्नु भएको छ? आफ्नो चाहिँ भोगाई र देखाइ चाहिँ तपाईँले सुनाउन सक्नुहुन्छ।
दुःख भन्नाले त्यति दुःख पनि पाइनँ। अब काम गर्न भनेर अब घर परिवार त्यागेर हिँड्ने भएपछि सुख पाउने कुरो पनि भएन। तर यहाँ हेर्दाखेरि साथीभाइहरू अब धेरैले दुःख पाएका नै छन्। अब त्यहाँ कसैलाई देखिन्छ बाटामा अब है कोही यति दिनपछि खाएको छैन भन्ने मान्छेहरू छन्। अब त्यो त सुख त हुने कुरै भएन, त दुःख पनि अब त्यति दुःख पनि परेको छैन, ठिकै छ गुजारा।
ठिकै छ भन्नुभएको छ। यो 3 वर्ष अवधि तपाईँ यहाँ बसेर काम गर्नुभयो, कुन फिल्डमा रहेर तपाईँ अहिले काम गर्दै हुनुहुन्छ? तपाईँ आफ्नो मर्चेन्डाइजर हुन्छ, सेल्सम्यान हुन्छ अथवा अरू कुनै फिल्डहरू हुन्छ, कुन फिल्डमा रहेर चाहिँ तपाईँ काम गर्दै हुनुहुन्छ अहिले?
म यो अब सेल्सम्यानमै हो, अब यो इलेक्ट्रोनिक डिपार्टमेन्टमा छु म। त्यस कारणले मलाई त्यति अब बाहिर धुम घामहरू, घाम पानी यस्तो धुलो माटो सहन नपरेको हुनाले ठिकै छ अब त्यो एकतिर हेर्दाखेरि खासै।
जे होस्, तपाईँ जुन काम भनेर चाहिँ आउनु भएको थियो नेपालबाट त्यही काममा हुनुहुन्छ, राम्रै काम छ होइन, त्यही भएर पनि सुखकै अनुभूति भइरहेको छ होइन?
अब भन्न पर्यो त्यही अनुसारले, अब जुन कामले भनेको थियो त्यही काम परिराखेछ, त्यही भएर बाहिरको अब घामसाम यताउति खान नपरेपछि अब ठिकै छ पनि भन्नु पर्यो। अब काम गर्ने हो, अब मेहनत त गर्नु पर्यो, मेहनत नगरे अब घर पनि खान पाइँदैन भनेपछि यो त परदेशी ठाउँ भयो हामी, त्यस कारणले अब सन्तोषै छु भन्नु पर्यो मलाई।
अनि कमलजी, मैले यस्तो पनि सुन्ने गरेको छु, कतिपय दाजुभाइहरूसँग कुरा भएको छ, नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग कुरा हुँदाखेरि कतिपय यहाँ नेपाली दाजुभाइहरू एउटा काम भनेर आउने र अर्को काममा पनि पर्नु भएको देखेको, तपाईँले कतिको देख्नु भएको छ यहाँ? मैले यस्तो सुन्न आएको छ, के देख्नु भएको छ तपाईँले यहाँ यस्तो छ?
यस्तो छ। मैले हाम्रै काम गर्ने ठाउँमा पनि कति साथीहरू एउटा कामले भनेछ एउटा काममा आएछ भन्ने कुरो भयो। अनि पहिलो कुरो त के हो, यो मेन पावरहरू नबुझ्नाले, आफूले के काम गर्ने भने नबुझ्नाले नि त्यस्तो परिराखेको हो। अनि हाम्रो धारणा के भयो भने घर छोडेर जान पाएपछि केही न केही कमाइन्छ भन्ने हुन्छ, तर यहाँ चाहिँ खालि त्यही हो, अरू बाहिर जाने अवसरै कमै हुन्छ यो बाहिर देशमा।
अब यो 3 वर्षको अवधिमा आफ्नो घर परिवारलाई चाहिँ छोडेर आउनु भएको छ, एउटा चाडपर्वहरू, आफ्नो रीतिरिवाजहरू, अब रीतिरिवाज त भुल्ने कुरा भएन, चाडपर्वहरू कतिपय रमाइला पलहरू हुन्छन् ती नेपालमा आफ्नो फ्यामिलीसँग बसेर मनाउँदा, त्यस्ता रमाइला चाडपर्वहरू र आफ्नो परिवारलाई छोडेर बस्नु पर्दा कस्तो चाहिँ महसुस हुन्छ होला, बताइदिनुहोस् न।
अब दुःख त लागिहाल्छ, आफ्नो चाड परिवारलाई छोडेर अब टाढा आउन पनि पहिलो बाध्यता भयो, त्यसपछि चाडपर्व भनेपछि झन् परिवारको सम्झना, घर परिवार अब इष्टमित्रको सम्झना भइहाल्छ। त्यही पनि अब हामी यो ठाउँमा धेरैजना नेपाली भएको हुनाले केही त भुल्ने प्रयास गरिन्छ, तर भए पनि घर परिवारको याद त आइ नै हाल्छ, मनै त हो नि।
मनै त हो, घर परिवारको याद नआएको कसलाई पो हुन्छ र, घर परिवारको याद हमेसा हुन्छ। कमलजी, यो चाहिँ जो युएई भूमिमा बसेर काम गरिराख्नु भएको छ, यहाँ चाहिँ तपाईँले के देख्नु भएको छ? अवसरहरू बढी देख्नु भएको छ अथवा दुःख पीडाहरू बढी देख्नु भएको छ, के छ युएई भूमिमा, त्यो बताउन सक्नुहुन्छ?
युएईमा अवसर भन्ने कुरो अब तपाईँसँग अलिकति ट्यालेन्ट छ भने अवसर छ। नेपालीको पहिलो नै अब के भनौँ, अब म नेपालीमा नभएको नबुझिकन पहिलो कुरो काममा आउने, आएपछि अब केही सिपहरू सिकेर आउँदा यहाँ एकदम राम्रो छ। हेर्नु अब तपाईँले गल्फ कन्ट्रीमा ठिकै छ, यहाँ तपाईँ आफू सही तरिकाले हिँड्नुभयो भने कसैले आएर तपाईँलाई हान्ने पिट्ने गर्दैन। मेन भनेको तपाईँले आफूसँग केही योग्यता छ भने त्यसलाई त युटिलाइज गर्ने ठाउँ छ। अवसरहरू त छन्, कम छन्, त्यति हामीलाई नेपालीको लागि अलिक कमै भएको मैले महसुस पाएँ। त्यही भएर यहाँ त्यही नै हो, अवसरहरू कमै छ।
कमलजी, अब नेपाली चाडपर्व आफ्नो रीतिरिवाज चाहिँ युएईमा बसेर चाहिँ कसरी त्यो चाडपर्वलाई तपाईँले कसरी मनाउनुहुन्छ? त्यो पनि एउटा रमाइलो पल कसरी तपाईँहरू मिलेर गर्नुहुन्छ, नेपाली दाजुभाइहरू मिलेर मनाउनुहुन्छ अथवा घर परिवारसँग फोन गरेर अथवा कसरी मनाउनुहुन्छ तपाईँहरू यहाँ चाहिँ चाडपर्व?
अब घर परिवारसँग फोन त भइ नै हाल्छ, भइराखेको हुन्छ। साथीभाइहरू नै अब हामीहरू धेरै नेपाली भएको हुनाले एकमुष्ट रूपमा पहिलेबाट अलिअलि प्लान बनाएर फलाना एकजनाको रुममा, अब यहाँ त हाम्रो अब त्यस्तै हो, रुम रुम हुन्छ के अरे साथीहरू, अब रुममा एकजनाको सबैजना मिलेर बसेर सबै परिवार सरह मनाइन्छ, मनाइयो पोहोर परिवार। तर परिवारको याद भए पनि तर त्यो क्षणमा परिवारलाई नै भुलिँदो रहेछ कि यहाँ साथीहरूको माझ बस्दाखेरि। तर खुसी नै छ परिवार।
अब जतिन्जेल चाहिँ घर परिवारबाट बाहिर भए पनि यहाँको सबै नेपाली हो, सबै आफ्नो दाजुभाइ हो भनेर सबैजना मिलेर बसे पछाडि आफ्नो घर परिवार भन्दा पनि बढी प्यारो लाग्छ भन्नुहुन्छ तपाईँ?
हो, अब त्यही नै हो। अब ठाउँमा अब एक एक समय अनुसारको हुन्छ। परिवार त उहाँ भइराखेको उनीहरू पनि आफ्नो तरिकाले मनाइरहेको हुन्छन्। हामी नि त्यो अवस्थामा साथीहरू सब हुँदाखेरि परिवारलाई भुल्ने माहौल बनेर सबैजना त्यही हो, दाजुभाइ जे भए पनि साथीभाइ दाजुभाइ बाउछोरा बनेर सबै एकै ठाउँ मनाइने गरिराखेको छ अहिलेसम्म।
दुःख पीडालाई भुलेर चाहिँ यहाँ नै रमाइलो चाहिँ गर्नुहुन्छ, आफ्नो चाडपर्व मनाउनुहुन्छ भन्नुहुन्छ उहाँ। कमलजी, अनि यो जो अहिले नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश आउनको लागि तयार हुनुहुन्छ नेपालबाट, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? विदेश आउँदाखेरि बुझेर आउनु अथवा विदेश आउनु नआउनु अथवा नेपालमै बसेर केही गर्नुहोस्, तपाईँको आफ्नो धारणा के छ? जो नेपाल छोडेर विदेशी भूमिमा आएर काम गर्न चाहन्छ उहाँहरूलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब के सल्लाह भन्दाखेरि अब यसो भन्नु त भन्ने कुरा यहाँ उठ्ने नै भयो। अब आफू जाने नजाने भने पहिलो कुरो त मैले जन्मभूमि भनौँ नेपाललाई छोडेर बाहिर आउन मैले कुनै पनि उ गर्दिनँ, नजानुस् भन्छु। तपाईँलाई यहाँ आउनको लागि केही लगानी गर्न पर्यो, त्यो लगानीमा तपाईँले केही थप थप गरेर सानोतिनो बिजनेस खोल्नुभयो भने त्यसबाट तपाईँलाई दिन एकदम गुजारा चल्छ, चल्ने रहेछ। अब हामी आइयो, आएपछि त्यही हो, तपाईँ बाहिर जानुभयो भने त्यहीँको लत लाग्ने, एउटा मान्छेले सिगरेटको लत लागे जस्तो विदेशको लत लाग्ने रहेछ। एकचोटि पैसा कमाए नकमाए नि घुमौँ भने अब हुन्छ। तर धेरै जसो मान्छे के छ भने नेपालमा मेन पावर भन दलालै भनौँ, हाम्रो सिधा भाषामा एजेन्ट भन्नु दलाल भन्नु, उनीहरूको ललाइ फुकाइ लाएर अब मान्छेहरू अब यहाँ आइरहेका छन्। पहिलो कुरो तपाईँहरूले केही सिप सिकेर आउनुहोस्, यहाँ सिप नसिकिकन केही नआउनुहोस्। आउँदाखेरि मेन पावर बुझ्नुहोस्, यहाँको स्यालेरी के हो, आफ्नो काम के हो, त्यो बुझेर मात्रै आउनुहोस्। न त यहाँ हामीले देखिरहेका छौँ साथीहरूलाई कस्तो कस्तो काम गर्नुभएछ। अब हामीहरूले त के गर्ने, हेर्ने, ल अलिअलि सान्त्वना दिने हो, सकिन्छ एक दुई छाक खुवाउने हो, अरू।
उहाँले भन्न चाहनुहुन्छ कि आउँदाखेरि विदेश आउँदाखेरि चाहिँ राम्रोसँग बुझेर आउनु होला, म्यान पावरलाई बुझेर आउनु होला भन्न चाहनुहुन्छ उहाँले। के काममा जाँदै हुनुहुन्छ, कसरी जाँदै हुनुहुन्छ, कुन कम्पनी हो, कति छ स्यालेरी, त्यो सबै बुझ्न सक्नुहुन्छ उहाँले भन्न चाहनुहुन्छ। कमलजी, अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो घर परिवार आफन्तजनलाई चाहिँ तपाईँले आफ्नो सम्झन सक्नुहुन्छ, तपाईँले आफ्नो घर परिवारलाई साथीभाइ इष्टमित्रलाई सम्झन सक्नुहुन्छ, अन्तमा आफ्नो सन्देश दिन सक्नुहुन्छ कार्यक्रम परदेशीको खबर मार्फत।
नमस्कार, मेरा गाउँमा रहनुभएका सबै, म डन्डा नवलपरासीको डन्डा भन्ने ठाउँमा हो, म हरमासीमा बस्छु। फिलहाल म अहिले दुबईको युएईको अजमानमा छु। मलाई चिन्नुहुने सबै इष्टमित्र दाई जो पनि हुनुहुन्छ सबैलाई म यहीँबाट नमस्कार भन्न चाहन्छु। र अनि म परिवार आएको त म घरबाट फर्केको त 1-2 महिना भयो भने परिवारलाई हजुर, छुट्टी गरेर आएको।
छुट्टी गरेर आउनु भएको हो?
परिवारलाई एकदम मिस गरिरहेको छु, मेरो सानो फुच्ची र फुच्चालाई एकदम मिस गरिरहेको छु। त्यही भएर अब हामी त यहाँ आइयो, तपाईँहरूको अब भर्खरै जो आउँदै हुनुहुन्छ तपाईँहरूले पनि त्यही हाम्रै पीडा भोग्ने हो। त्यसकारण मलाई जबसम्म लाग्छ कि घर परिवार छोडेर टाढा हुन नपरोस् तपाईँहरूलाई नि। त्यही भएर विदेश जाने भन्ने कुरो सोच मानसिकताबाट नै निकालिदिनुहोस्, गर्न सक्नुहुन्छ भने केही गर्नुहोस्, त्यही नै हो मेरो त सबैलाई।
यतिन्जेल कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ कमलजी।
धन्यवाद छ भाइ, मेरा मनमा भएका कुराहरू राख्न दिनुभएको अवसर दिनुभयो। यस्तै यस्तै अवसर फेरि फेरि राख्न पाऊँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
यतिखेर हामीले कमलजीसँग कुराकानी गरेका थियौँ। उहाँ नेपालको डन्डा, नवलपरासी डन्डाबाट चाहिँ आउनु भएको थियो। उहाँसँग हामीले थोरै कुराकानी गऱ्यौँ। यतिखेर मेरो नजिकै एकजना भाइ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। नेपाली भाइ हुनुहुन्छ, निकै हँसिलो अनि रसिलो हुनुहुन्छ। उहाँलाई देख्दाखेरि लाग्छ मेरो एज भन्दा पनि कम हुनुहुन्छ, त्यसैले नै मैले उहाँलाई भाइ भन्न रुचाएँ। यहाँलाई स्वागत छ भाइ कार्यक्रम परदेशीको खबरमा।
धन्यवाद दाजु।
यहाँको शुभ नाम बताइदिनुहोस् न।
मेरो अब शुभ नाम चाहिँ लीलाराज शर्मा,
लीलाराज शर्माजी। के छ लीलाराज शर्माजी, नेपालको कुन ठाउँबाट चाहिँ तपाईँ आउनु भएको छ यो युएईमा काम गर्नको लागि भनेर?
स्याङ्जा भनौँ।
स्याङ्जाबाट आउनु भएको छ। कति वर्ष जति भयो लीलाजी तपाईँ यो युएई भूमिमा आएर चाहिँ काम गर्न थाल्नु भएको? कति वर्ष भयो होला लगभग?
2 वर्ष भइसक्यो।
2 वर्ष भइसक्यो। भिजा कति वर्षको छ तपाईँको?
2 वर्ष नै हो।
2 वर्षको छ भनेपछि भिजा सकिँदैछ, घर जाने तयारीमा हुनुहुन्छ होला पक्कै पनि। घर जाने हो या भिजा रिन्यू गरेर के गरेर बस्दै बस्दै हुनुहुन्छ अथवा तपाईँ घर जाँदै हुनुहुन्छ? अब खुसीको टाइम पनि आउँदैछ घर जाने होइन, कस्तो लागिरहेको छ?
ठिकै छ। अब भिसाको कन्ट्याक्ट सकियो क्यारे, अब भिसा रिन्यू गरेर घर जाने सोचमा छु।
भनेपछि मनमा चाहिँ उमङ्ग बोकेर चाहिँ बसिराख्नु भएको छ। अब लगभग चाँडै नै जाँदै हुनुहुन्छ होला हो? कहिले जाने तयारीमा हुनुहुन्छ तपाईँ?
ठिकै छ। अब यो रमदान चलिरहेको छ अहिले, यो रमदान पछि नै जानु पर्ला भन्ने सोचिरहेको छु।
भनेपछि लगभग 1 महिनाको अन्तरालमा तपाईँ चाहिँ घर जाँदै हुनुहुन्छ। लीलाजी, यो 2 वर्षको अवधिमा तपाईँ युएईमा रहेर चाहिँ काम गर्नुभयो। यो युएईमा 2 वर्ष बसेर काम गर्दाखेरि तपाईँलाई गाह्रा अप्ठ्याराहरू के कस्ता परे? आफ्नो भोगाई, आफ्नो अनुभव तपाईँले अहिले जो यो फेसबुक लाइभ सुनिराख्नु भएको छ, यो कार्यक्रम परदेशी खबरलाई सुनिराख्नु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो दुःख सुख सेयर गर्न सक्नुहुन्छ त? त्यो 2 वर्ष अवधिमा के कस्तो भोग्नुभयो तपाईँले?
अब यो दुःखहरू भनेको त यो भइहाल्छ नै होइन। अब यो नेपाल छोडेर आइसकेपछि अब दुःख सुख भनेको त अब यो दुःख भनेको एउटै, अब यो अर्को पाटोमा छ, सुख भनेको अर्को पाटोमा छ होइन।
नर्मली तपाईँले चाहिँ देख्नु भएको यहाँ आफूले भोग्नु भएको अथवा आफूले नभोगे पनि अरू यहाँ नेपाली दाजुभाइले पनि भोग्नु भएको पीडा हुनसक्छ, देख्नु भएको हुनसक्छ, कसैले दुःख पाएको हुनसक्छ। भनौँ न, एउटा काम भनेर आउने अर्को काममा पर्ने अथवा यस्तै अनेकौँ दुःखहरू हुन्छ, अथवा कुनै कम्पनीहरूले दुःख दिने, अथवा कोही आयो कम्पनी मन परेन, कम्पनी आफूले एउटा काम भनेर आयो घर जान खोज्छ र कम्पनीले घर जान दिइरहेको पनि हुँदैन, दुःख दिइरहेको हुन्छ, अनेक बहाना गरिरहेको हुन्छ कम्पनीले। यस्तो देख्नु भएको पनि हुनसक्छ। जे देख्नु भएको छ त्यो तपाईँले आफ्नो चाहिँ आफूले देखेको कुरा बताउन सक्नुहुन्छ।
अब त्यो म्याक्सिमम् देखिएको त छैन त्यस्तोहरू होइन। अब कुनै कुनै त्यस्तोहरू देखिरहेको छ। अब कोही भिजिट भिसामा आएकोहरू कसरी कम्पनीबाट फेरि अब त्यो कोही कम्पनी भनेर आएकोहरू त्यो कम्पनीमा काम नदिएको कसैले अब त्यो त्यस्तोहरू देखिरहेको हुन्छ।
अनि लीलाजी, यो 2 वर्षको अवधिमा तपाईँ यहाँ काम गर्नुभएको छ, युएईमा आएर आफ्नो घर परिवार छोड्नु भएको छ, आफन्त छोड्नु भएको छ, चाडपर्वलाई छोड्नु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई यो चाडपर्व छोड्दाखेरि? कस्तो महसुस भइरहेको छ, कस्तो लागिरहेको छ तपाईँलाई यो छोड्दाखेरि? दुःख लागेको छ अथवा सुख लागेको छ? आफ्नो अनुभव बताउन सक्नुहुन्छ?
अब चाडपर्वहरू अब परिवारसँगको चाडपर्वहरू र साथीभाइहरूसँगको चाडपर्वहरू त्यो छुट्टै हुन्छ होइन।
घर परिवार छोड्दाखेरि एउटा हुन्छ नि, यो 2 वर्ष अवधिसम्म चाहिँ घर परिवारबाट चाहिँ तपाईँ बिछोडिएर बस्नु भएको छ। मात्र बिछोडिन त अब भौतिक शरीरले टाढा हुनुहुन्छ, तर फोन कन्ट्याक्टहरू अब यो नेटको जमाना छ, नजिक त छ तर पनि साथमा छैन, कस्तो महसुस हुन्छ
अब त्यो महसुस त अब त्यो नराम्रो अथवा त्यो अलिक अब त्यो
नजिक हुन नपाउँदाखेरि चाहिँ?
नजिक हुन नपाउँदाखेरि अब त्यो महसुसै छुट्टै हुन्छ होइन। नजिक भइदिएको भए रमाइलो हुन्थ्यो भन्ने त त्यो यहाँ आउनु नै बाध्यता हो होइन।
अब त तपाईँको यो पल पनि नजिकै आउँदैछ नि, अझ खुसी हुनुहुन्छ होला होइन?
त्यसमा अलिकति खुसी नै छु भनौँ।
आहा, यो तपाईँले चाहिँ अब जो नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ युएई भूमिमा होस् अथवा कुनै पनि मुलुकमा होस् विदेश जानको लागि तयार हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब वास्तवमै अब त्यो विदेश आएर पनि खासै हुने जस्तो केही देखिएन होइन। जो विदेश जाने लगानीले चाहिँ नेपालमा केही गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ। त्यो अबैदेखि त अब विदेश जाने अब यो त्यही यही टाइमदेखि त तपाईँ केही त्यही लगानीले चाहिँ केही गर्नुभयो भने पछिसम्मको लागि केही राम्रो हुन्छ भन्न चाहन्छु म चाहिँ।
पछिसम्म राम्रो हुन्छ भन्न चाहनुहुन्छ होइन? लीलाजी, 2 वर्ष तपाईँ युएईमा रहेर काम गर्नुभयो है, यो युएईमा रहेर काम गर्दाखेरि यहाँ चाहिँ के कस्ता अवसरहरू देख्नुभयो अथवा यहाँ के कस्तो पीडाहरू छ अथवा के देख्नुभयो तपाईँले?
अब अवसरहरू पनि छ, अब आफ्नो त्यो ट्यालेन्टै हुनु पर्यो, अवसरहरू पनि छ होइन। अब त्यो अवसरहरू नभएको होइन।
अब प्रथम कुरो त अब त्यो एउटा अब आफ्नोमा ट्यालेन्टी भएर आउनुपर्छ सबै। आफ्नो यो अब यहाँ आफ्नो ट्यालेन्टी अनुसारको पाउनलाई चाहिँ अब आफ्नो ट्यालेन्ट हुनुपर्छ, त्यही नै हो।
अनि लीलाजीलाई एउटा कुरा सोध्नु मन लाग्यो, यो नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरैजसो खाडी मुलुकमा हुनुहुन्छ, उहाँहरू हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ विदेश आउनुपर्ने बाध्यता कारण के होला जस्तो लाग्छ तपाईँलाई?
अब बाध्यता त्यो आफ्नो
आफ्नो चाहिँ जे धारणा हो त्यो दिन सक्नुहुन्छ तपाईँले, के देख्नु भएको छ, के के कारणले गर्दा चाहिँ उहाँहरू आउनुपर्ने छ, बाध्यता छ, कतिको बाध्यता हुनसक्छ, के हुनसक्छ, आफ्नो तपाईँको बुझाइ के छ त्यो बताउन सक्नुहुन्छ?
अब आफ्नो बुझाइ भन्दा नि अब सबैको आफ्नै बाध्यता होला भन्ने जस्तो लाग्छ होइन। अब कसैको त्यो त्यही रहर होला, कसैको एम होला, अब त्यो चाहिँ कोही जहाज चढ्न पाए भन्ने होला, अब त्यो कसैले चाहिँ अब त्यो विदेश कस्तो होला भन्ने तरिकाले आउने होला होइन। अब त्यो मेन कुरो त अब नेपाल सरकारकै बाध्यता छ होइन।
नेपाल सरकारले गर्दा पनि अब जो जति चाहिँ पढिरहेको छ त्यो पढाइ अनुसार योग्यता अनुसारको चाहिँ जनशक्तिलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्न नसकेको कारणले पनि नेपालीहरू विदेश जानुपर्ने बाध्यता भइरहेको छ होइन, यही भन्न चाहनुहुन्छ?
मेन कुरो चाहिँ त्यही नै हो।
लीलाजी, कुराकानी गरिदिनु भयो, रमाइलो कुराकानी गरिदिनु भयो। अन्तमा आफ्नो घर परिवारलाई तपाईँ सम्झन सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ आफ्नो घर परिवारलाई जो अहिले यतिखेर यो कार्यक्रम परदेशीको खबर सुनेर बसिराख्नु भएको छ? यो परदेशी खबरलाई तपाईँहरूको माझमा लिएर आउनको लागि म तपाईँहरूको आफ्नै साथी अर्जुनले चाहिँ तपाईँहरूलाई साथ दिइरहेको छु। तपाईँहरू अहिले यो कार्यक्रम परदेशीको खबर सुन्दै हुनुहुन्छ। हामी युएईको अजमानबाट कार्यक्रम परदेशीको खबरलाई तयार पारिरहेका हौँ। यतिखेर हामी नेपाली दाजुभाइहरूसँग प्रत्यक्ष रूपमा रहेर चाहिँ कुराकानी गरिरहेका छौँ। लीलाजी हुनुहुन्छ मेरो अगाडि। लीलाजी, तपाईँले आफ्नो आफन्तजनलाई, साथीभाइलाई चाहिँ तपाईँले सम्झन सक्नुहुन्छ अन्तमा।
अब जे भए पनि अब यो इन्टरनेटको युगमा अब सबैसँग कुरा त भइ नै रहन्छ, भए पनि अब यो हाम्रो यो दाजुको कार्यक्रम मार्फत सबैलाई सम्झन चाहन्छु, त्यही नै हो। मलाई चिन्नुहुने नचिन्ने सबैलाई सम्झन चाहन्छु, त्यति नै।
धन्यवाद लीलाजी, कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि केही कुरा राख्न दिनुभयो, त्यसको लागि धन्यवाद।
यतिखेर मैले लीलाराज भाइसँग कुराकानी गरेको थिएँ। उहाँ स्याङ्जाबाट चाहिँ यो युएईमा आएर चाहिँ काम गरिराख्नु भएको छ, 2 वर्ष जति भयो भन्दै हुनुहुन्छ। अब घर जाने तयारीमा पनि भन्दै हुनुहुन्थ्यो। उहाँसँग रमाइलो कुराकानी गरियो। अब अर्को साथी हुनुहुन्छ मेरो नजिकै, एकजना अर्को साथी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ कार्यक्रम परदेशीको खबरमा।
हेलो, धन्यवाद दाजु।
यहाँको शुभ नाम बताइदिनुहोस् न।
मेरो चुडामणि भण्डारी, नवलपरासीदेखि।
चुडामणि भण्डारीजी, नवलपरासीबाट। नवलपरासीको कुन ठाउँबाट आउनु भएको छ तपाईँ?
सर्दी।
नवलपरासी सर्दीबाट आउनु भएको छ। कति वर्ष भयो तपाईँ यो युएई भूमिमा आएर, युएईमा आएर काम गर्नु भएको तपाईँ कति वर्ष भयो?
भयो, यस्तै लगभग 2 वर्ष जति भयो भनौँ।
2 वर्ष जति भयो। भनेपछि तपाईँको पनि भिजा सकिँदैछ?
सकिँदैछ, घर जाने तयारी छु।
घर जाने तयारीमा हुनुहुन्छ। कस्तो लाग्छ यो जब कि 2 वर्षको लामो समयपछि घर जानु नजिकै आउँदाखेरि मनमा कस्तो हुन्छ त्यो बताउनु न।
मनमा खुसी नै लाग्छ, 2 वर्ष घर परिवार छोडेर घर जान पाउँदाको खुसी अलग्गै छ।
पक्कै पनि 2 वर्षसम्म आफ्नो घर परिवार साथीभाइसँग बिछोडिएर यसरी बसिराख्दाखेरि र जब घर जाने बेला हुन्छ कहिले जाउँ कहिले जाउँ हुन्छ पक्कै पनि। चुडामणिजी, तपाईँ 2 वर्ष भयो युएईमा बसेर काम गर्नु भएको छ। यहाँ के कस्ता तपाईँले गाह्राहरू, अप्ठ्याराहरू, दुःख सुख भोग्नुभयो बताउन सक्नुहुन्छ? आफ्नो सुख दुःख भोग्यो, तपाईँले के कस्ता दुःख सुख भोग्नुभयो र यहाँ नेपाली अरू दाजुभाइ दिदीबहिनीहरूले के कस्ता दुःख सुख भोग्नु पर्यो, के देख्नु भएको छ त्यो बताउन सक्नुहुन्छ?
त्यो त दुःख परदेश भन्ने ठाउँमा दुःख हुँदो रहेछ, दुःख सुख गरियो। अब अरू नयाँ दाजुभाइहरूले नै आउनुभएको छ, जान्नुभएको छ, अब चाहे बुझेर आउनुभयो नबुझेर आउनुभयो, उनीहरूले नै काम गर्दै हुनुहुन्छ। त्यही पनि दुःख हो, परदेश भन्ने कुरो सजिलै हतार छैन, सजिलो छैन, काम गर्नुपर्छ, 12 घन्टा ड्युटी खटेर गर्ने हो, बेलुका रुममा खाना बनाउनुपर्छ, यो हुन्छ ऊ हुन्छ, त्यही भन्छु।
तपाईँ यो जो अहिले नेपाली दाजुभाइहरू चाहिँ विदेश आउनको लागि तयार हुनुहुन्छ, खाडी मुलुकमा आउनको लागि, जो त धेरैजसो नेपाली दाजुभाइहरू युएई भूमि अथवा कतार, ओमान यस्तै खाडी मुलुकहरूमा धेरै हुनुहुन्छ र कतिपय राम्रा कन्ट्री पनि जानुभएको छ, अस्ट्रेलिया। हुन त सबै ठाउँमा गएर काम नै गर्ने हो, सबै ठाउँमा गएर काम गर्ने हो, काम नगरिकन कुनै पनि ठाउँमा पैसा कमाउन गाह्रो छ। यहाँ जो आउन तयार हुनुहुन्छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
विदेशमा आएर चाहिँ राम्रोसँग कमाइ हुन्छ अथवा नेपालमै बसेर चाहिँ केही गर्दाखेरि, कुनै व्यवसाय गर्दाखेरि चाहिँ त्यहीँ नै उत्तम हुन्छ? के जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ उहाँहरूलाई जो अहिले आउनको लागि तयार हुनुहुन्छ उहाँहरूलाई सल्लाह सुझाव तपाईँ यो कार्यक्रम परदेशीको खबर मार्फत दिन सक्नुहुन्छ?
सर्वप्रथम त अब आउनुहुने, नयाँ आउने हुने, आउन लाग्नु भएकोलाई नआउनुहोस् भन्न चाहन्छु। किन यदि आउनुहुन्छ भने काम सिकेर, तालिम गरेर, ट्रेनिङ लिएर, जानेर बुझेर मात्रै आउनुहोला।
काम सिकेर बुझेर ट्रेनिङ लिएर आउनुहोला, आउन चाहनुहुन्छ भने बुझेर आउनुहोला भन्न चाहनुहुन्छ। चुडामणिजी, यो 3 वर्षको अवधिमा आफ्नो घर परिवार छोडेर बस्दा चाहिँ कस्तो महसुस हुन्छ होला, बताइदिनुहोस् न आफूलाई कस्तो, तपाईँलाई कस्तो महसुस भएको थियो त्यो बेलामा, जब कि घरबाट चाहिँ घर छोडेर चाहिँ एयरपोर्ट जाने बेलामा कस्तो महसुस हुन्छ त्यो बताइदिनुहोस् जो अहिले सुनेर बस्नु भएको छ।
त्यो सुन्दाखेरि त, सम्झिँदाखेरि त धेरै पलहरू दुःख छन्। 2 वर्षको लागि उहाँबाट छोडेर आइयो, आएर 2 वर्ष यताउता गरी बल्ल बल्ल 2 साल पार गरियो। दुःख त लागि नै हाल्छ, आफ्नो घर परिवारलाई छोडेर परदेश ठाउँ हो।
घर परिवार छोड्दा अवश्य पनि दुःख लाग्छ, त्यो पक्कै पनि हो। चुडामणिजी, कार्यक्रमको अन्त्यमा छौँ हामी। तपाईँले आफ्नो साथीभाइ इष्टमित्रलाई चाहिँ आफ्नो आफन्तजनलाई अन्तमा सम्झन सक्नुहुन्छ। तपाईँ आफ्नो साथीभाइ आफन्तहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ, सम्झन चाहनुहुन्छ र शुभकामना सम्झन सक्नुहुन्छ? तपाईँले आफ्नो साथीभाइ को कोलाई सम्झन चाहनुहुन्छ, आफ्नो आफन्त को कोलाई सम्झन चाहनुहुन्छ, अन्तमा सम्झन सक्नुहुन्छ, आफ्नो सन्देश छोड्न सक्नुहुन्छ।
मलाई चुडामणि भनेर चिन्ने नचिन्ने सम्पूर्ण दाजुभाइ इष्टमित्र सबैलाई धन्यवाद।
सम्झन चाहनुहुन्छ जो चाहिँ आफ्नो साथीभाइ इष्टमित्र छन्, जो अहिले सुनेर बस्नु भएको छ, उहाँहरूलाई चुडामणिजीले चाहिँ सम्झनु भएको छ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। कार्यक्रममा कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you दाजु।
यतिखेर हामीले कार्यक्रम परदेशीको खबर युएईको अजमानमा रहेर चाहिँ हामीले कार्यक्रम परदेशीको खबरलाई तयार पारिरहेका थियौँ। म तपाईँहरूको आफ्नै साथी अर्जुन रहेको छु कार्यक्रम परदेशीको खबरको साथमा। हामी कार्यक्रम परदेशीको खबर हरेक हप्ताको सोमबार र बेलुकी हामीले कार्यक्रमलाई लिएर आउने गर्छौँ र नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग प्रत्यक्ष रूपमा रहेर उहाँहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरूले नेपाली दाजुभाइ दिदीबहिनीहरूले युएई भूमिमा बसेर के कस्ता कामहरू गरिराख्नु भएको छ, के कस्ता दुःख सुख अप्ठ्याराहरू भोग्नु भएको छ, यी यावत विषयहरूमा रहेर उहाँहरूसँग हामी प्रत्यक्ष रूपमा रहेर कुराकानी गर्नेछौँ र अन्तमा उहाँहरूको सन्देश आफ्नो आफन्तजनहरू समक्ष पुर्याउने प्रयास पनि गर्नेछौँ। यति बेला भने हामी कार्यक्रम परदेशीको खबरबाट छुटिनुपर्ने हुन्छ। अहिलेको लागि म तपाईँहरूको आफ्नै साथी अर्जुन कार्यक्रम परदेशीको खबरबाट छुटिन चाहन्छु। हस्त नमस्कार।